दर्शन नमस्कार, गुड मर्निङ। My भ्लगमा हजुरहरूलाई नमस्कार, सेवारो, जोजोलप्पा, फ्याफुला पनि भन्न चाहन्छु। के गर्दा हुन्छ, एकदम जाडो मौसम छ, मौसम चाहिँ एकदम जाडो मौसम छ। अब ड्युटी लाग्यो, हेर्नु होला, ड्युटी ट्याक्कै लागेको छ। 6 बजीको टाइम, 6 बजिसकेको छ। यतिखेर चाहिँ ड्युटी चाहिँ लागिसकेको छ। हेर्नु होला घाम, हेर्नु होला, बिहानी पख घाम झुल्केको छैन। यस्तै छ। नेपाली समयअनुसार, नेपाली समाचार अनुसार 9 बजिसकेको छ र यहाँ चाहिँ भर्खर 6 मात्रै बज्दैछ, 6:10 हुँदैछ। नेपालमा नै 9 बज्न आँटेको छ। यस्तै छ। हजुरहरू के गर्दै हुनुहुन्छ यो जाडोमा चाहिँ? हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तातो तातो न्यानो न्यानो लुगा लाउनु होला। र यदि हजुरहरूलाई धेरै जाडो भएमा पुरै नाङ्गै पनि हिँड्न सक्नुहुन्छ, बडी बिल्डर भएर देखाएर म भन्न चाहन्छु। जाडो छ, हेर्नु होला गाइस। आज दिनभरिको तपाईँहरूलाई आज के के हुन्छन्, कसा हुन्छन्, आज दिनभरिको तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ अहिले अब बिहान बिहानै मर्निङ ड्युटी हो। यसरी चाहिँ रोड सफा गरिँदैछ, धुलो बढारिँदैछ। हेर्नु होला, यो त सरर धुलो बढारेको अवस्था बुझ्नुभयो नि। यो चाहिँ रोडको धुलो बढारेको अवस्था। अब म चाहिँ हिँड्दैछु बिहान। अब तपाईँको 8 बजीसम्म ड्युटी लाग्छ बिहानदेखि। यस्तै यस्तै गाडी गट्ट कुदाए, यो नगरपालिकाको गाडी। अब यो फोहोर उठाउने हो, हिँड्ने हो। यस्तै बिहान बिहान के पैसा कमाउन कम त साह्रो छ र कुवेतमा भन्न सजिलो छ नि, चेलीबेटी हो घरमा भन्न सजिलो छ। चेलीबेटी, दाजुभाइ, दिदी, आमा, नेपाली दाजुभाइहरूलाई ए पैसा पठा, पैसा सबै पैसा कमाउनलाई कम त गाह्रो छ भन्नु हुँदैन। ल हेर्नुहोस्, यो भाइहरू तलबत भाइ बिचराहरू डेलिभरी गर्ने भाइहरूलाई कति जाडो हुँदो हो। यस्तै छ। तपाईँहरूलाई आज दिनभरिको अपडेट पाउनुहुनेछ। कुरो बुझ्नु होला नि, कुरो बुझ्नु होला नि। कुवेतमा चाहिँ यो चाहिँ मर्निङ टाइमको अपडेट हो। अब अरू पनि अपडेट, दिनभरिको अपडेटहरू हजुरहरूले मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। जाडो छ, एकदम जाडो छ, हेर्नु होला। स्वास्थ्य रहनुको लागि चाहिँ एकदम आवश्यक छ है। यो जाडो त मुटुमा ढङ्गै पसिसक्यो भने त निकै गाह्रो पो पर्छ। हाम्रो नेपालतिरको चिसो जस्तो होइन यहाँको। यहाँको चाहिँ बेमौसमी चिसो हुनाले एकदम चिसो गाडिन्छ। हाम्रोतिरको चाहिँ बाहिरी चिसो हुन्छ, यहाँको चाहिँ एकदम भित्री चिसो। तपाईँको चाहिँ एकैताल भित्र ठाउँमै मुटुमै पुग्छ नि त चिसो, गाडिन्छ क्या, बस्छ। त्यसो हाम्रोतिर चाहिँ के भने बाहिर मात्रै छिर्याउने टक्कसँगले बाहिर हाम्रो चाहिँ हिउँको चिसो हुन्छ। यहाँको चिसो त कुरा नगर्नु नि। मौसम चाहिँ अलिक अब यो कुवेतमा चाहिँ दुई तिन महिना चाहिँ चिसो चिसो हुन्छ, खासै त्यस्तो 2-3 महिना चाहिँ चिसो हुन्छ। त्यहाँदेखि फेरि तपाईँको आगो, त्यहाँबाट आगो हुन्छ। के गर्नु, यस्तै छ जिन्दगीमा, गाह्रो छ। हेर्नु होला, अहिले चाहिँ म बिहानको यसो दृश्यहरू देखाउँदै मर्निङ वाक हो यहाँ बिहानै। के गर्ने, मर्निङ वाक पनि एक्सर्साइजको पनि जरुरी छ। शरीरलाई हरेक किसिमको आवश्यक पर्छ। मानिसको चोला भएपछि के गर्ने हजुर, गाह्रो छ। दर्शन नमस्कार नमस्कार। हेर्नु होला, यहाँनिर चाहिँ एकदम ठुलो मस्जिद बन्दैछ। समथिङ तपाईँको 1 महिना हुन लाग्यो है यो खनेको। यति यति गहिरो खन्नु पर्दो रहेछ नि, कुरै नगर्नु नि। गहिरोको त कुरै नगर्नु, कति गहिरो खन्नु पर्दो रहेछ, माटो कति निकाल्दो रहेछ, कति फिनिसिङ गर्नु पर्दो रहेछ भन्ने चाहिँ यो ठुलो मस्जिद, पुरानो मस्जिद हो यो चाहिँ 100 वर्ष पुग्यो अरे। त्यो हुनाले चाहिँ यो तोडेर चाहिँ अहिले फेरि नयाँ एस्टिमेट ल हेर्नु त।
कति ठुलो छ ल हेर्नु होला न, मैदान हेर्नु होला। म तल पस्दैछु नि, अहिले निस्किनु सकिँदैन, यहीँबाट निस्किने ठाउँ चाहिँ। ल हेर्नुहोस् त टक्कसँगले चाहिँ, ल हेर्नुहोस् यति गहिरो। अब यहाँ पुरा ढलाइ हुन्छ, रड बिछ्याइन्छ पुरा तपाईँको चाहिँ। म चाहिँ यहाँनिर छु, हेर्नु यहाँनिर छु होइन। अब यो स्केल यति नै हो, योभन्दा गहिरो खनौँ भने चाहिँ पानी निस्किन्छ। योभन्दा अब तपाईँको योभन्दा गहिरो खन्यो भने चाहिँ पानी निस्किन्छ यहाँ, बुझ्नुभयो त। अब पानी निस्किने बेला भइगयो। यो 6 फिट कति खनेको होला, त्यहाँभन्दा गहिरो खन्नु। अब यहाँ पुरा रड ओछ्याएर चाहिँ पुरा रड ओछ्याइन्छ। रड ओछ्याएपछि पुरा ढलाइ, त्यहाँदेखि कति हुन्छ, कति मर्मत हुँदो रहेछ भने नि यो एकदम ठुलो मस्जिद। यो वरिपरि खजुरको रुख थियो, खजुरको रुखहरू चाहिँ जम्मै बिक्रीमा गयो उखेलेर। अब यहाँ नयाँ बन्दैछ हेर्नु होला। यहाँ माटो कति थियो कति थियो, बाहिर कति थुपारिराखेको छ बाहिर, यहाँ मात्रै होइन, बाहिर आउटसाइडमा अन्त लगेर चाहिँ तपाईँको अन्त लगेर चाहिँ जम्मा गरिरहेछ। त्यो माटो आउँछ अब फेरि फेरि त आउँछ। मेसिन यहाँ अहिले दुईवटा मात्रै, यहाँ चारवटा पाँचवटा मेसिन लागिरहेको थियो। ल हेर्नु त्यो टोइलेट हेर्नु होला त कति साह्रो। यो चाहिँ अस्थायी मस्जिद हो, इस्लामहरूको चाहिँ अब ध्यान गर्ने ठाउँ। म चाहिँ यहाँनिर छु, यो मैले रेकर्ड गरेको खजुरको रुख हेर्नु होला। यो चाहिँ अलिक बुढो बुढो रुख भएकोले फ्याँकिदिएको हो, राम्रो राम्रो जति चाहिँ लगिसक्यो, बिरुवा फल्नेहरू चाहिँ लगिसकेको। ल हेर्नु होला माटो कति थुपारेको छ होइन। म चाहिँ यहाँनिर छु, मैले यो रेकर्ड गर्दै हजुरहरूको सामुने चाहिँ यसरी बनाउनु पर्छ, यस्तो मजबुत हुँदो रहेछ। अब यत्तिको पक्का बनाउनु भने हाम्रो नेपालमा त झन् के हुन्छ हुन्छ नि, हाम्रो अब हाम्रो नेपालको ढुङ्गा माटै दह्रो होइन, अनि त्यसमा पनि यति ढलाइ गरेर सिमेन्ट लगाइयो भने त कति हुन्छ नि। यो चाहिँ हस्पिटल, सानो सानो हस्पिटल हो यो, यो वार्डको। हेर्नु होला माटो कति थुप्रिरहेको छ। यो चाहिँ नगरपालिकाको पाले, यो बल्लादियामा काम गर्ने सफाइ सरसफाइ गर्ने केटाहरू ठगेर बसेछ। अब कुवेतमा यो साग उम्रेछ, यो साग खाने बेला भएछ। लु हेर्नु यो साग, यो काने साग खाने बेला। ल ल यो बयरको रुख बुझ्नु नि, बयरको रुख है यो। यहाँनिर अहिले चाहिँ कुवेतमा चाहिँ चिसो छ, चिसो बढिरहेको छ होइन। ल हेर्नु ठ्याक्कैसँग देख्नुभयो नि, मैले यहाँ चारैपट्टि यहाँ माटो थुपारेको छ। तर यो माटो चाहिँ नराम्रो माटोहरू चाहिँ बाहिर थुपारेछ, राम्रो राम्रो माटो चाहिँ अर्को ठाउँ डोनेसन जम्मा भइसकेको छ। हेर्नु होला ढुकुर चराचुरुङ्गीहरू जाडोले क्रिक्क भएको छ, फुलहरू त्यहाँ फुलिरहेको छ। यो हस्पिटल एरिया, यहाँ पुलिस चौकी, ब्याङ्क सबै। ल हेर्नुहोस् त माटो कति छ, कति धेरै छ। यो चाहिँ सुपर मार्केट देख्नुभयो नि, यो सुपर मार्केटलाई हेर्नु ल माटो कति थुपारिरहेको छ। म चाहिँ यहाँनिर हिँड्दैछु, जाडो जाडो छ। अहिले तपाईँको चाहिँ 9:30 भएको अवस्थामा पनि यत्तिको जाडो छ। हावा चल्नु भने त झन् जाडो, हावा छैन, अरू कुरो एकदम तुफान ठिक छ, सबै सामान्य छ। यो अगाडिको भाग पऱ्यो यहाँनिर। अहिले म यो मार्केटमा जाँदैछु। मार्केटमा चाहिँ सामान ल्याउनुको लागि चाहिँ म लुइँ लुइँ हिँडेर जाँदैछु मित्रहरू। अब म प्रवेश गर्दैछु, मार्केटभित्र प्रवेश गरिसकेको